नमस्कार, वीपतमा देश विशेष श्रृङ्खलामा स्वागत छ। म रूपा खड्का। प्रकृतिको लीला अपरम्पार छ। कुन बेला कहाँ यसको सामना कसरी र कसले बेहोर्नु पर्ने हो केही ठेगान हुन्न। अचानक देश बाढी पहिरोको प्रकोपले आक्रान्त बन्यो। 100 भन्दा बढीको मृत्यु भयो। हजारौंले आफ्ना थात थलो छाडे, सयौं अनाथ बने। कोही सँगै सुतेका परिवार सबैको मृत्युले एक्लो र अधुरो जीवन बाँच्न विवश। कतै काखे बच्चा च्यापेर रुखको बास त कतै बग्दै भाग्दै बाँच्ने झिनो आश। एकाएक सृजना भएको कहाली लाग्दो प्राकृतिक विपत्तिले अहिले देश शोकमा छ। शुक्रबारसम्म सामान्य अवस्थामा रहेको मौसम एकाएक सक्रिय बन्यो र तराईका अधिकांश जिल्ला सहित पहाडी भूभाग समेत आक्रान्त बन्यो। पहाडी क्षेत्रका धेरै ठाउँमा पहिरोले उठीबास बनाएको छ। ठाउँ ठाउँमा मूल सडक भासिँदा धेरै ठाउँको आवागमन ठप्प बनेको छ। पहाडी क्षेत्रमा परेको अविरल वर्षापछि पानी डोलिएर गएको पानी र तराई क्षेत्रमै परेको अविरल वर्षाको कारण तराई क्षेत्र जलमग्न बन्यो। अहिलेसम्म बाढीले पुर्याएको मानवीय क्षति सयौं नाघेको छ भने भौतिक सम्पत्तिको विनाशको त हिसाबै छैन।
बग्यो फूल खेल्न नपाउँदै बाढीले निमुठेको एउटा कोपिला। बगायो जबरजस्ती कोशीको भेलले कम्मलले बेरिएको सुन्दर कमल। कसैले कल्पना गरेको थिएन होला यो समय। अन्तिम संस्कारको लागि ओभानो ठाउँसम्म नभएर त्यही बौलाएको सप्तकोशीको छालमा हुत्याउनु पर्यो। कस्तो दुर्दिन। सप्तरी कोइलाडी छका 8 वर्षीय कमल सदालाई बाढीले बाँच्न त दिएन दिएन, तर मृत्युपछि संस्कार गर्ने ओभानो ठाउँसम्म दियो। घर संसार सबै डुबेपछि डुब्न बाँकी केही नरहेको बेला झरेको कमललाई सेलाउने अर्को कुनै उपाय नभएपछि उनको परिवार यसै गर्ने निधोमा पुगे अनि काका देवकुमार सदाले कमललाई सदा सदाको लागि सेलाए सप्तकोशीको भेलमा। कमल तल पुग्नेसम्म कम्मलमै थिए, मानौ बचाऊ भनेर चिच्याउलान् कि झैँ गरेर। तर हेर्दा हेर्दै बेर्यो छालले र निल्यो कोशीको कहरले कमल सदालाई सदा सदाको लागि। मानवीय संवेदनाको यो कहाली लाग्दो दृश्यका साक्षी थिए एकजना पत्रकार नरेन्द्र श्रेष्ठ। बाढीले कतिसम्म पीडा दियो भन्ने कुरा यही हृदय विदारक तस्बिरले बोल्छ। बाढीले तराई यति विक्षिप्त बनाएको छ कि त्यो अवस्था र भोगिरहेका मानिसहरूको पीडा कुनै शब्दमा व्यक्त गर्न सकिँदैन। यसै गरिबी र आर्थिक विपन्नताले शिकार बनेका फुस र झिङ्गटीका बस्तीमा यसरी बौलाएको बाढी पसेपछि बाँकी के रहन्थ्यो र? आँगन डुबायो, मझेरी डुबायो अनि हेर्दा हेर्दै घर संसार डुबायो। घर संसार मात्र डुबाएन, प्राकृतिक विपत्तिको यो कहाली लाग्दो समयले सहेको हाराहारीमा मानिसहरूको चोला पनि निल्यो। बाढीले बर्बाद बनायो। अघिल्लो साँझसम्म ठिकठाकको जिन्दगी एकै रातमा तहस नहस बनायो। शुक्रबारदेखिको मुसलधारे वर्षाले तराईको अधिकांश क्षेत्र यसरी नै महासागर जस्तै बनेको छ। मानिसहरू पीडाको यही महासागरमा तैरिने कोसिस गरिरहेका छन्। मानवीय संवेदनाका करुण र वेदनाले विह्वल बनाउने दृश्यहरू अझै पनि दोहोरिरहेका छन्। जानेहरू त गइहाले, तर जोगिएको जिन्दगी जोगाउन अझ मुस्किल हुँदैछ। न घर छ, न सग्लो परिवार छ, न मझेरी छ, न भान्सा छ, न धान छ, न धनसार छ। सरकार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार।
यता बाढी पसेर फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार।
यही अकल्पनीय प्रकृतिको प्रहारले तराई आशोचमा छ यति बेला अनि समग्र देश शोकमा छ। नहुनु थियो भइहालेपछि त्यसको सामना त गर्नु नै छ। बस्तीमा बगेको धमिलो पानीमै मिसिएको छ पीडाले बगेको आँसुको नौ नदी पनि। अब यही पीडाको नौ नदीबाट उत्रेर जीवन सम्हाल्नु पर्नेछ, त्यही पर्खाइमा छ मधेस यति बेला। एउटा अकल्पनीय चक्रवातले तराई खर्लप्प निलेको बेला, देशको आँगन चुर्लुम्म डुबेको बेला, तिम्रा आफन्त र भाइ भतिजहरू मृत्यु कुरेर बाँचिरहेको बेला, ढाडमा डोरी बाँधेर हिस्कोमा फसेको मनलाई बचाउन सक्छु जस्तो लाग्छ भने आऊ यतैतिर आऊ। तिमीले सुनेकै होला, कोख हलुङ्ग्याउन नपाउँदै गर्भवती मिया खातुन निल्यो यही बाढीले अस्पताल पुग्न नपाउँदै। संसार देख्न पाठेघर छोडेर मुखैमा आएका तिम्रा मित सन्तानहरू यसरी नै यही आँधीमा मिसिएको बेला रुखको टुप्पोमा पटुकीले आफूलाई बाँधेर यो प्रलयको साक्षी बनेकी दोजिया भाउजू बचाउन सक्छु जस्तो लाग्छ भने आऊ केही पोका सलाइन बोकेर यतैतिर आऊ। आँखै अगाडि मृत्युको छाया नाचिरहँदा मैले सबैलाई सम्झेको छु। तुफान जस्तै गरी बौलाएको हिजो मध्यरातले काखैबाट चुम्यो 2.5 वर्षको तिम्रो भतिज पनि। परसम्म सुनिएको उसको चिच्चाहटले घायल भएको छु। त्यस्तै कैयन चिचिलाले कोख र काख भराएकाहरू अझै पनि भगवान सम्झेर प्रार्थना गरिरहेका छन्, कुनै देवदूत आइहाल्छ कि भनेर। गोताखोर खियाएरै भए पनि छिचोल्छु त्यो पीडाको महासागर भन्ने लाग्छ भने झर पहाडबाट, ओर्ल काठमाडौँबाट। बाँचेपछि न अरू होला, जित्न सकियो भने यो खड्को। भुइँचालोले हानेपछि एकै ठाउँमा भएर चपक्क गला मिलाएर भुसी साटे जस्तै एकै डल्लो हौँला, तर सक्छौ भने अहिले आऊ, यतैतिर आऊ। शुक्रबारबाट अविरल परेको वर्षा अब केही थामेको छ। पानी पर्न कम भएको छ। यसो हुँदै गर्दा सङ्कटमा परेका नागरिकलाई उद्धार तथा राहतको लागि विभिन्न पहल र प्रयास हुन थालेका छन्, तर जति भएका छन् पर्याप्त छैनन्। त्यसको लागि जो जहाँ छ र जसले जसरी र जे सक्छ त्यो सहयोग गर्नुपर्ने बेला आएको छ।
बस्ती पुरै सागरमा परिणत भएपछिको जनजीवन कस्तो होला, कति सकसपूर्ण होला त्यो समय? पीडा त भोग्नेलाई नै थाहा छ, तर देख्नेहरू जो कसैले पनि सहजै अनुमान गर्न सक्छन् बाढीले पुर्याएको पीडाको पराकाष्ठा कति थियो भनेर। पहाडी क्षेत्रमा पहिरोले घरै पुरेर परिवारका सबैको मृत्यु भएको खबर आइरहँदा तराई जलमग्न भएर मृत्यु भएकाको संस्कार गर्ने ठाउँसम्म ओभानो नभएको दुःखद दृश्य आइरहे। कतिसम्म सकस र पीडाको समय थियो होला संस्कार गर्ने ठाउँ नभएर सप्तकोशीको भेलमा बालक बगाउँदाको अवस्था। सप्तरीको तिलाठीमा बाढीकै कारण मृत्यु भएका 5 वर्षीय कमल सदालाई उनका काकाले कोशीमा बगाएको तस्बिर चर्चित बन्यो। युरोपियन प्रेस फोटो एजेन्सीका फोटो पत्रकार नरेन्द्र श्रेष्ठले उक्त तस्बिर क्यामेरामा कैद गरेका थिए। अन्तिम संस्कारको लागि समेत ओभानो ठाउँ नभएर कोशीको भेलमा बगाउनु पर्ने यो दारुण दृश्य अहिले विश्वका सञ्चार माध्यममा छाएको छ। यो सँगै बाढीमा डुबेको तराईको जनजीवन अझ सकसपूर्ण बनिरहेको छ। यतिखेर पानी त रोकिन थालेको छ, तर त्यसले दिएका दर्दहरू अझ सकसपूर्ण हुँदैछन्। घर छैन, घरबार छैन, मझेरी छैन, धनसार छैन। खुलै आकाशमा बाँचु भने पनि पानी नजमेको ठाउँ कतै छैन। यही अव्यक्त पीडामा जबरजस्ती बाँचेको तराई अहिले उद्धारको पर्खाइमा छ।
पहिरोबाट प्रत्यक्ष प्रभावित भएको गृह मन्त्रालयको तथ्याङ्क छ।
हालसम्म प्राप्त भएको विवरणअनुसार 111 जनाको मृत्यु भइसकेको छ, 35 जना हराइरहेको र खोजी कार्य जारी छ र हजारौँ घरहरू परिवारहरू विस्थापित भएका छन्। दसौँ हजार घरहरू डुबानमा परेका छन्।
झापा, मोरङ, सुनसरी, सिराहा, सप्तरी, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, मकवानपुर, चितवन, नवलपरासी, दाङ, बाँके, बर्दिया, कैलाली र धनगढी लगायतका जिल्लाका 80% भूभाग अझै पनि डुबानमा छन्। प्रभावित जनतालाई अस्थायी आवास निर्माण गर्नका लागि सरकारले निर्देशन दिइसकेको भए पनि पानीका कारण त्रिपाल राख्ने स्थान पनि नहुने अवस्था आफैमा पीडादायी छ। सरकारले यसअघि नै बाढी पहिरोमा परी मृत्यु भएकाहरूलाई प्रति मृतक 2 लाख र प्रति क्षतिग्रस्त घर 10,000 दिने निर्णय गरेको छ। बाढीका कारण प्रभावित क्षेत्रका पुल, सडक र कल्भर्ट समेत भत्केकोमा मर्मत गर्न समस्या भइरहेको छ। राजमार्गका कतिपय स्थानमा सडक नै बगाएका कारण बाटो अवरुद्ध छ। राहत र उद्धारमा सडककै कारण समस्या भएकोले सरकारले सेनाको 7वटा र निजी विमान कम्पनीका 6वटा गरी 13वटा हेलिकप्टर राहत र उद्धारमा लगाएको छ।
समयमै विपदबारे पूर्व तयारी नगरेकै कारण यो अवस्था आएको सरकारको भनाइ छ।
यस्ता कुराहरूलाई एउटा वैज्ञानिक ढङ्गले निकास सहितका पूर्वाधार बनाउनु पर्ने आवश्यकता महसुस भएको छ। र अहिलेको बाढी पहिरो पहाडतिर पहिरोहरूले पनि धेरै ठाउँमा क्षति भएको छ। पाथरमा, कास्कीमा लगायतका धेरै ठाउँहरूमा पहिरोहरूकोले पनि त्यहाँ क्षति भएको छ।
बाढीका कारण अहिले देखिएको विपद अनुमान नै नगरिएको मौसमी अवस्थाका कारण भन्दा पनि बढी हाम्रो पूर्व तयारीको अभावका कारण भएको हो। जब पर्यो राती तब बुढी ताती भन्ने नेपाली उखान जस्तै विपद आइसकेपछि धिक्कार्नुभन्दा पनि संयमित बनेर समयमै पूर्व तयारी गर्न सके आगामी दिनमा यस्ता प्राकृतिक विपदबाट हुने क्षति कम गर्न सकिन्थ्यो कि?
दर्शकवृन्द, मंगलबार साँझसम्म बाढी र पहिरोमा परी मृत्यु हुनेको संख्या 100 नाघेको छ। बेपत्ता भएकाहरूको संख्या पनि उत्तिकै रहेको छ। भौतिक क्षतिको त कुनै हिसाबै भएन। जे नहुनु थियो त्यो भइहालेपछि अब यो जटिलताबाट बाहिर निस्कन सबैको साथ उत्तिकै जरुरी छ। सरकारले उद्धारका लागि तीव्रता दिइरहेको बताए पनि त्यो पर्याप्त नभएको गुनासो सबैतिरबाट आइरहेको छ। त्यसो त विभिन्न सामाजिक संघ संस्था, सञ्चार माध्यम लगायत विभिन्न निकाय राहत संकलन गर्दै उद्धार तथा वितरणमा स्वतस्फूर्त रूपमा जुट्न थालेका छन्। तर राहत वितरणमा एकद्वार नीति अवलम्बन गर्नुपर्ने सरकारको निर्णयले केही जटिलता पैदा भएको गुनासो पनि सुनिन थालेको छ।
बाढी प्रभावितको लागि उद्धार तथा राहत सबैभन्दा पहिलो शर्त हो। अकल्पनीय प्राकृतिक विपत्तिले विध्वंस मचाएपछि अहिले तराईका अधिकांश जिल्लाहरू जलमग्न छन्। अविरल वर्षा केही हदसम्म रोकिए पनि डुबानको समस्या कायमै छ। परिवारविहीन भएकालाई बस्ने ठाउँ र खानपानको व्यवस्था जति ढिलो भयो पीडा त्यति नै उति बढी हुनेछ। अविरल वर्षा भइरहँदा सङ्कटमा फँसेकालाई तत्काल उद्धार गर्न सरकार त्यति चुस्त दुरुस्त नदेखिएको गुनासो बढिरहेको छ। तराई क्षेत्रमा बाढी र डुबानको समस्या वर्षेनी दोहोरिरहने समस्या हो। यी नागरिकहरू जो अहिले अझै पनि पानीको आहालभित्र छन्, उनीहरू कुनै वर्ष पनि ढुक्कले रात काट्न पाउँदैनन्। आज नभए भोलि वा अहिले नभए अर्को वर्ष बाढीले कहिले बिताउने हो भन्ने त्रास सधैँ भइरहन्छ। सधैँको यो समस्यामा सरकार कहिल्यै चनाखो देखिँदैन। सङ्कटको बेला मात्रै समस्या देख्ने राजनैतिक संस्कारका कारण पनि देशको खाद्य भण्डार मानिने तराई सधैँ शिकार भइरहन्छ। बेलैमा नदी व्यवस्थापन, तटबन्ध तथा बाँध निर्माणबारे चनाखो भएको भए यति भयानक क्षति बिहोर्नु पर्ने थिएन। क्षति न्यूनीकरणको लागि अपनाउनु पर्ने सावधानी र सतर्कता नहुँदा भोग्नु परेको यो कठिनाइमा अहिले सरकारले जतिसक्दो सङ्कट व्यवस्थापनमा ध्यान दिन जरुरी छ। सरकारले अहिले खोज तथा उद्धार र राहतका लागि करिब 27,000को सङ्ख्यामा नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी लगायत अन्य सरकारी अधिकारी खटिएको जनाएको छ भने बाढीबाट हराएकाहरूको खोजी तथा उद्धारका लागि सरकारी र निजी गरी 13वटा हेलिकप्टर परिचालन गरिएको छ। बाढीमा परी मृत्यु हुने नजिकका परिवारलाई 2 लाख रुपैयाँ राहत उपलब्ध गराउने निर्णय सरकारले गरिसकेको छ भने बाढी पहिरो र डुबानबाट बढी प्रभावित जिल्लामा तदनुरूप नै राहत उपलब्ध गराउने प्रतिबद्धता जनाइएको छ। गृह मन्त्रालयले दिएको जानकारी अनुसार 3727 पूर्वाधार संरचनाको क्षति भएको छ भने हजारौं घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। बाढीले बढी प्रभावित जिल्लाहरू सप्तरी, सर्लाही, धनुषा, महोत्तरी, बारा, रौतहट, दाङ, बाँकी, बर्दिया र कैलाली जिल्लामा राहत सामग्री पुर्याइसकेको गृह मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री तथा गृहमन्त्री स्वयं बाढी प्रभावित क्षेत्रमा पुगेर पीडितलाई राहत तथा उद्धारमा कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गरे पनि प्रभावित विश्वस्त हुन सकेका छैनन्। सरकारको भनाइ र गराईको तादात्म्यता कहिल्यै नमिल्दा पनि राज्यप्रति विश्वास कमजोर भएको हो उनीहरूमा।
यस्तो बाढी जिन्दगीमा पहिले बार आयो होइन।
बाढी आउँदा हामीले 1 बजे दिउँसो आयो, अरू दिउँसो नआउँदाखेरि राति आउँदाखेरि यहाँको कोही पनि बच्ने थिएन। लुगा जो लाएको जिउमा त्यही लुगा लिएर मात्रै निस्केछ, एउटा पनि निकाल्न केही सकेन। दोकानहरूको पुरा क्षति छ होइन। घर अहिले 5-6 दिनसम्म हाम्रो नानीहरू पनि खाएको छैन, भोकै छ। न को सरकार आउँछ न कोही यहाँको नेताहरू आउँछ। काङ्ग्रेसको नेतालाई भन्छ मलाई भोट दिएको छैन, फोरमलाई भन्छ मलाई भोट दिएको छैन, मधेसी नेता भन्छ मुख मलाई दिएको छैन, तिमीलाई जसलाई भोट दिएको छ जा उसँग हेल्प माग, मद्दत माग, हामी मद्दत दिनेवाला छैन। आजसम्म हामीहरू भोकै भोकै छ, नानीहरू सबै त्यो भवनमा सुतिरहेको छ, सबै कसैलाई ज्वरो आएको छ, कसैलाई टाउको दुखिरहेको छ, कसैको खुट्टामा घाउ भइसकेको छ यो पानीको कारण हिलोले होइन। भोकै छ एकदम, नानीहरू भोकै छ। अहिलेसम्म के सहयोग मिलेको छैन हामीहरूलाई। हामीहरू धेरै तकलिफमा छ, धेरै मुसिबतमा छु। घर सर सबै भच्केको छ, घरमा जाने ठाउँ छैन, खुट्टा टेक्ने ठाउँ छैन, हिलो यति यति हिलो छ।
प्राकृतिक प्रकोपले मुलुकमा असामान्य अवस्था सिर्जना भएको बेला राज्य अरू गम्भीर र संवेदनशील हुन जरुरी छ। यो राष्ट्रिय विपत्तिको सामना गर्न राज्य पक्ष अरू चुस्त दुरुस्त र प्रभावकारी ढङ्गबाट लाग्नै पर्छ। राज्य कति बलियो र जिम्मेवार छ भन्ने कुरा पनि यस्ता कठिनाइकै बेला परीक्षा हुने गर्छ। आफ्ना नागरिकलाई कसरी सुरक्षित र कम पीडामा राख्ने भन्नेमा सरकार थप चनाखो होस्, तर आम नागरिक पनि यो समयमा एकसाथ हुन जरुरी छ। राहत तथा उद्धारका लागि विभिन्न सामाजिक सङ्घ संस्था तथा मानवतावादी सङ्गठनले विभिन्न अभियान सुरु गरेका छन्, जुन स्वागत योग्य कुरा हो। यस्ता क्रियाकलापलाई पारदर्शी र स्वच्छ बनाउन सङ्कलन भएको राहत रकम सरकार मार्फत मात्र प्रभावित क्षेत्रमा पुर्याइने निर्णय सरकारले गरेको छ। पीडितको नाममा रकम उठाएर दुरुपयोग हुने गरेका प्रशस्तै घटनाका कारण पनि एकद्वार नीति अपनाइएको सरकारले जनाइरहँदा यसले जटिलता निम्तिन सक्ने आशंका पनि सिर्जना भएका छन्। यी अनेक कठिनाई, बाधा र व्यवधानका बीच सरकारको भूमिका अरू बलियो हुन आवश्यक छ।
दर्शकवृन्द, विपत्तिमा हामी कसरी एक ठाउँमा हुने सामर्थ्य राख्छौँ र मिलेर आँसु पुच्छौँ एक अर्काको भन्ने कुरा 2.5 वर्ष अघिको भुइँचालोले सिकाएको छ। अब फेरि त्यही समय दोहोरिएको छ। प्राकृतिक विपत्ति मानिसको बसमा हुने कुरा रहेन, त्यसैले यस्ता त्रासदीबाट पार लाउने कुरा सामूहिक प्रयत्न नै हो। बाढी थामिए पनि बस्तीको पानी सुकेपछि तराई बगरमा परिणत हुनेछ। त्यही उराठिलो बगरमा फेरि जीवन रोप्नु छ। तर त्यो न केवल सरकार मात्रैले सम्भव छ, न कसैको साथ मात्रैले। त्यो त हामी सबैको सामूहिक प्रयास र हार्दिकताले मात्रै सम्भव छ। यो अकस्मातको आँधीले विलीन गराएका सबैप्रति हामी पनि श्रद्धा सुमन व्यक्त गर्छौँ भने बाँचेकाहरूको लागि हामी सबैको साथ आवश्यक मात्र होइन, अत्यावश्यक छ। आउनुस्, यो विपत्तिमा तपाई हामी सबै खुलेर सहयोग गरौँ। जो जहाँ छ, जसले जे र जति गर्न सकिन्छ त्यति नै गरौँ। त्यो नै काफी छ दुःखको गहिरो घाउमा मलहम लगाउन। नमस्कार।
It's an AP1 presentation.